नमस्कार मित्रहरू, हाम्रो जीवनमा ग्रेटिच्युडको धेरै ठुलो महिमा छ। हाम्रो जीवनमा कृतज्ञताको धेरै ठुलो महिमा छ। आजको नवीनतम दिव्य विचारधारामा हामी 5 ग्रेटिच्युड जसले हाम्रो जीवनलाई निरन्तर माथि उठाउँछ त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। मित्रहरू, हामीले फर्केर हेऱ्यौँ भने हामी धन्य भावले भरिनुपर्ने त्यस्तो अनगिन्ती ठाउँहरू, अनगिन्ती व्यक्तिहरू छन्। यो जीवन हाम्रै बलबुतोले मात्रै हामीले स्वाट्ट यसरी उठाएका होइनौँ। यसमा धेरैको योगदान रहेको छ, धेरैको साथ रहेको छ। उनीहरूप्रति हामीले सदा सर्वदा कृतज्ञता अर्पण गर्नुपर्दछ। प्रकृतिमा म हेर्छु, अधिकांश वृक्षहरूको पात हाँगा तल झुक्या छ। त्यो वृक्षहरूले हामीलाई कृतज्ञता सिकाइरहेको छ। त्यो वृक्षले जमिनप्रति धन्यवाद भने जस्तो मलाई महसुस हुन्छ, किनकि उसको जरा त्यहीँ गाडिएको छ। हरेक वृक्षको पत्ताहरूले, हाँगाहरूले धन्यवाद माटो, तँ भएर म उभिन पाएको छु भने जस्तै लाग्छ मलाई। त हामीले ग्रेटिच्युड व्यक्त गर्ने थुप्रै ठाउँ छ, थुप्रै ठाउँ छ। तर यो दुर्भाग्य मनुष्यको अहङ्कारवश धेरैले यो ग्रेटिच्युडलाई बुझेकै हुँदैनन्। एकदम अहङ्कारी भएर वास्तै गरेको हुँदैनन्। जसले जीवन दियो, जसले हुर्काइदियो, बढाइदियो, पढाइदियो, अगाडि बढाइदियो, त्यो सारा कुरालाई बिर्सेर मैले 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 भन्दै अगाडि बढिरहेको हुन्छन्। यो सबैभन्दा ठुलो मूर्खता हो। तर हामीले आफूलाई फर्केर निहाल्यौँ भने हामीले ग्रेटिच्युड व्यक्त गर्नुपर्ने थुप्रै ठाउँहरू छ, जहाँ हाम्रो शिर झुक्नुपर्छ, जहाँ हाम्रो हृदयमा कृतज्ञताको भाव पैदा हुनुपर्छ, मस्तिष्कमा कृतज्ञताको विचार आउनुपर्छ। त्यस्ता हजारौँ हजार ठाउँहरू छ। तर आज म हजुरहरूसँग 5वटा स्पेसल ठाउँ जहाँ हामीले ग्रेटिच्युड अफर गर्नुपर्छ, 5 व्यक्तिहरू जसप्रति हामीले ग्रेटिच्युड व्यक्त गर्नुपर्छ, त्यसको बारेमा छोटकरीमा चर्चा गर्नेछु। पहिलो नम्बरमा हामी सबलाई थाहा छ, जसले हामीलाई यो शरीर उपहार दिएको छ, हाम्रो मातापिताप्रति हामी सदा सर्वदा ग्रेटिच्युड व्यक्त गर्नुपर्छ। मातापिता भलै जस्तो सुकै होस्, कोही कोही मातापिताले आफ्नो सन्तानलाई दुःख पनि दिएको होला, अनेक किसिमको होला। यद्यपि हामी आखिर आयौँ त त्यहीँबाट आयौँ, त्यस कारणले त्यो स्रोतप्रति, मातापिताप्रति बिना सिकायत सदा सर्वदा सद्भाव प्रेमभावका साथ ग्रेटिच्युड अफर गर्नुपर्छ। धन्यभावले भरिनु पर्दछ। हामीले यो शरीर मागेका पनि होइनौँ, दाबी गरेका पनि होइनौँ। हुन सक्थ्यो हामीलाई यो शरीर जनावरको मिल्थ्यो होला, पशुपक्षीको मिल्थ्यो होला, कीट पत्याङको मिल्थ्यो होला, तर हामीले यति सुन्दर मनुष्यको जीवन प्राप्त गऱ्यौँ। यो जीवनलाई हामीले ठिक ठिक तरिकाले सदुपयोग गऱ्यौँ भने यो मनुष्यको शरीर भगवत्त प्राप्त गर्न सक्छ। यति सुन्दर, यति विशाल शरीरलाई हामीले उपहारको स्वरूप पाएका छौँ। त्यस कारणले मातापिताप्रति सदा सर्वदा अहोभाव, धन्यभाव, ग्रेटिच्युड। दोस्रो ग्रेटिच्युड स्वयंप्रति, यो शरीरप्रति। यति सुन्दर शरीर मिलेको छ, आँखाहरू छन् संसार हेर्नलाई, नाक छ बास्ना ग्रहण गर्नलाई, हातहरू छन्, पाउ छन्, दिमाग छ, बोली छ, सारा चिजहरू प्राप्त गरेका छौँ। त यसप्रति हामी गहिरो धन्यवाद दिनुपर्छ। धन्यवाद मेरो शरीर, यो शरीर हाम्रो लागि वाहन पनि हो, यसैमा चढेर हामीले सफलता प्राप्त गर्छौँ। यो शरीर हाम्रो घर पनि हो, एक दिन यो घर छोडेर जानुपर्छ। यति सुन्दर शरीरप्रति हामीले सदा सर्वदा धन्यवाद राख्नुपर्छ। कति मान्छेले आफ्नै शरीरप्रति सिकायत राखिरहेका हुन्छन्, मेरो शरीर तिम्रो जस्तो अग्लो भइदिएको भए, तिम्रो जस्तो आँखा मेरो भइदिएको भए, अनेक किसिमको सिकायत हुन्छ। होइन, यो शरीर उपहार प्राप्त भएको छ, यो उपहारलाई माया गरेर यो शरीरप्रति गहिरो कृतज्ञता हामीले अर्पण गर्नुपर्छ। कारणवश कतिपयको शरीरमा केही समस्या होला, आँखाको समस्या होला, बाणीको समस्या होला, गोडाको समस्या होला, तर दिमाग चलेको छ भने जिन्दगी चल्छ, जिन्दगी चलेको छ। त्यस कारणले यो शरीरप्रति गहिरो ग्रेटिच्युड, धन्यवाद हामीले राख्नुपर्छ दोस्रोमा। तेस्रोमा आफन्तहरू, हाम्रो परिवारको सदस्यहरू, छिमेकीहरू, अफिसमा काम गर्नेहरू जो हाम्रा आफन्त मानिसहरू छन्, यी मित्रजनहरू हाम्रो सुख दुःखको साथी हुन्। यी मित्रहरू हाम्रो सुख दुःखको चौतारी हुन्। हामी सुखमा पनि उनीहरूसँगै हुन्छौँ, दुःखमा पनि उनीहरूसँगै हुन्छौँ।
यी मित्रहरूलाई पनि हामीले सदा सर्वदा धन्यवाद दिनुपर्छ। भलै ती मित्रले हामीलाई सहयोग गरेनन् होला, कहीँ कतै अप्ठ्यारो पारे होलान्, उनले गरेको कर्मको फल उसले प्राप्त गरि नै हाल्छन्, तर अहिले मेरो आफन्त भएको नाताले उसप्रति पनि मेरो धन्यवाद। धन्यवाद मित्र, धन्यवाद साथी, तिमी छौ र मैले सुख र दुःख बाँड्न पाएको छु, मैले एक्लोपन महसुस गर्नबाट वञ्चित गरेको छु, तिमी भएकै कारण मैले आनन्दको महसुस गरेको छु भनेर ती सबै मित्रहरूलाई सम्झेर उनीहरूप्रति अभाव। तेस्रो नम्बरमा। चौथो नम्बरमा जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, यो जन्मभूमि जहाँ यो माटो, यो नेपाली माटोप्रति गहिरो अभाव, धन्यवाद। किनकि यो माटोमा हामी जन्म्यौँ, हुर्क्यौँ, यहीँ सबै कुरा प्राप्त गर्छौँ। यो देशले हामीलाई धेरै दिएको छ, यो माटोले धेरै दिएको छ। यहाँका सुन्दर हिमालहरू, यहाँका तराईका फाटहरू, पहाडहरू, जडीबुटीहरू, हावा, खोला, नाला, वन जङ्गल, सारा चिजहरू हामीले देख्न पाएका छौँ, हेर्न पाएका छौँ, भोग्न पाएका छौँ। यति प्यारो मातृभूमिको सदा सर्वदा कल्याण होस् भनेर यो मातृभूमिप्रति पनि हामीले गहिरो अभाव प्रकट गर्नुपर्दछ। कति मानिसले देशलाई सिकायत गरिरहेको हुन्छ, देशमा विकास भएन, पानी भएन, बिजुली भएन, बाटो भएन। बनाउने कसले? तपाईँ हामी जस्तै मानिसहरूले बनाउने त हो। हामीले उद्योग धन्दा कल कारखाना गऱ्यौँ, हामीले राज्यलाई ट्याक्स तिर्छौँ, राज्यले बनाउँछन्। भलै केही गल्तीहरू गरेको होलान्, तर देश त बनिरहेको छ, अगाडि बढिरहेको छ। त्यस कारणले यो देशप्रति पनि गहिरो कृतज्ञता अर्पण गर्नुपर्छ। चौथो नम्बरमा र पाँचौँ नम्बरमा यो समग्र सृष्टिप्रति, यो बिल्कुल विशाल छ, यो समस्त सृष्टिप्रति, यो जगतप्रति हामीले सदा सर्वदा कृतज्ञता अर्पण गर्नुपर्छ। यो धरतीले, यो धरती माताले हामीलाई अन्न दिएका छन्, यहाँ फलफुल प्राप्त गरेका छौँ, सागसब्जी प्राप्त गरेका छौँ, सारा चिजहरू हामीले यही जगतबाट, यही अस्तित्वबाट, नेचरबाट प्राप्त गरेका छौँ। यो पानी नभएदेखि हामी बाँच्दैनौँ, हावा नभएदेखि हामी बाँच्दैनौँ। त्यस कारणले यो प्रकृतिप्रति, यो भगवान्प्रति जे नाम दिनुहोस्, यो अस्तित्वप्रति पनि सदा सर्वदा गहिरो अभाव व्यक्त गर्नुपर्दछ। त्यस कारणले हामीले जीवनमा यो पाँचवटा ग्रेटिच्युडलाई ख्याल गर्नुपर्छ। अरू पनि ठाउँहरू छ हामीले जहाँ ग्रेटिच्युड व्यक्त गर्ने, तर यो पाँच खास खास ठाउँमा हामीले कहिल्यै बिर्सिनु हुँदैन। पहिलो नम्बरमा आफ्नो जन्मदिने मातापिताप्रति अभाव, ग्रेटिच्युड्स, दोस्रो आफ्नो शरीरप्रति, तेस्रो आफ्नो आफन्तजनहरूप्रति, चौथो यो देशप्रति र पाँचौँ यो प्रकृति अस्तित्वप्रति। त्यस कारणले यो पाँचवटा ग्रेटिच्युड सदा सर्वदा हामीले गर्न सक्यौँ भनेदेखि निश्चित रूपमा हाम्रो पनि कल्याण हुन्छ, अरूको पनि कल्याण हुन्छ। त्यस कारणले सदा सर्वदा ग्रेटिच्युडले भरिएर, जसरी फलेको हाँगाहरू तल निहुरिन्छ नि, ठिक त्यसै गरी ग्रेटिच्युडले भरिएर हामी पनि झुक्न सकौँ, सबप्रति अभाव प्रकट गर्न सकौँ। Thank you very much. भवतु सब मङ्गलम्।